धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले अघि सारेका मागमा सरकार र केसी पक्षबीच सहमति भएको छ। सिंहदरबारमा भएको वार्तामा दुवै टोलीका वार्ता समितिबीच केसीले उठाएका विषयमा सहमति भएको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर केसीका प्रतिनिधि अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार वार्ता टोलीले यी कुरा अब डाक्टर केसीलाई जानकारी गराउनेछन्। डाक्टर केसीले असहमति नराखेमा आजै सहमति पत्रमा हस्ताक्षर हुने र अनसन तोड्ने तयारी छ। त्यसमा केसीले थपघट गर्नुपर्ने भन्नुभयो भने फेरि वार्तामा बस्ने उहाँले बताउनुभयो।
सहमतिमा पुगेका छन्। अब सहमति गर्न एकदमै कम कुराहरू मात्रै बाँकी छन् जहाँ डाक्टर केसीको कन्सेन्ट चाहिन्छ।
के कुरा हो नमिलेको? एक दुई कुरा
त्यो अहिले हामीले
भनेपछि सर,
भइसके जस्ता।
डिस्क्लोज नगरौँ भन्ने कुरो भएको छ। हजुर,
त्यसको मतलब अब औपचारिकता मात्रै पाउन बाँकी होइन त, त्यो भन्न मिल्यो?
अब के हो होइन, त्यति पनि नभनौँ, किनभने उहाँले म यो कुरा मान्दिनँ भन्नुभयो भने, एउटा कुरा मात्रै मान्दिनँ भन्नुभयो भने उहाँलाई जबरजस्ती गर्न सकिँदैन।
भनेपछि गोविन्द केसीले नाइ भनेपछि अब वार्ता सफल नभएको मानियो, तपाईँहरूको तर्फबाट पुरा भयो।
हाम्रो तर्फबाट हामीले गर्ने कोसिस गऱ्यौँ, तर हामीले डाक्टर केसीको कन्सेन्ट त लिनु परेन। हामी त प्रतिनिधि मात्रै हौँ, हामी डाक्टर केसी होइनौँ, होइन? उहाँको अन बिहाफ हामीले काम गर्ने हो र उहाँलाई अब के के भयो भन्ने कुरा हामीले रिपोर्टिङ गर्नुपर्छ। उहाँले ठिक छ गो अहेड भन्नुभयो भने वार्ता सफल भयो, होइन यो कुरा यसरी मिलाउनुहोस्, यसमा मेरो रिजर्भेसन छ, यसो गरौँ भन्नुभयो भने त्यो कुरा फेरि हामीले प्रधानमन्त्रीको टिमलाई फेरि भन्नुपर्ने हुन्छ।
अब कहिले हुन्छ त्यो?
तुरुन्तै हुन्छ यो, विदिन यो तुरुन्तै यो भइराखेको भने नगरौँ भन्ने सहमति भएको छ कि त्यही भएकाले हजुर।
भर्खरै तपाईँहरू गएर फर्किहाल्ने हो? अहिले डिस्क्लोज गर्नै नमिल्ने हो अहिलेको सहमति चाहिँ।
3 दिनदेखि नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको सक्रियतामा सरकार र केसी पक्षबीच वार्ता अगाडि बढेको थियो। आज बिहान बालुवाटारमा केसी पक्षका चिकित्सक प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपाका नेता प्राध्यापक केदार भक्त माथेमा सहित छलफल भएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।